लगातार आकाश पुरा पानी, उसको तरुल पनि ओए त्यो मजाले फुलेछ। चाहिँ परिरहेको छ घाँस। मन्ता तुफानको असर चाहिँ हाम्रो गाउँतिर पनि आजसम्म छ भन्छ। हेरौँ अब है, यस्तो भइरहेछ, पानी पर्ला जस्तो भइरहेछ। यहाँ चाहिँ हाम्रो दुध भर्दैछ है। अब दुध लिएर जाने म चाहिँ हो। यहाँनिर नानीहरू चिया खानुको लागि चिया मलाई दिए, कुनै के दिए, यता बम्किरहेछ चिया खानु नपाएर, चिया खानु नपाएर छोरी। अब स्कुल छुट्टी दियो नि त हुन्थ्यो नि भन्दैछ यता चाहिँ फेरि हो।
अस्ति त्यो भिडियो समाउनु खै छोड, म हालिदिन्छु, छोड।
ल दुध हालेर जाने हो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, हामी पनि सन्चै छौँ। अनि यो मन्था तुफानको असर चाहिँ हाम्रो है यो पहाडतिर पनि अब छ है, हिजोदेखि नै सुरु भइसकेको, आज पनि अब निकै नै असर छ भन्दैछ है। पानीहरू चाहिँ एकदमै जोडले पर्छ भन्दैछ हाम्रो अब यो पहाडमा पनि है। हेरौँ अब, र अब कति ठाउँ त्यो अब निकै असर पनि पार्यो होला है यो तुफानले गर्दाखेरि है। अनि म चाहिँ अब डेरी लाग्न आँटेको है, दुधहरू पनि दुइसकेको छु। र अब आज हेरौँ है दिनभरिको भ्लगिङमा के हुनेछ है। चिया पाउनु भयो? चिया पाउनु भयो? गर्छन्। अब होमवर्क गरेछ नि त, होमवर्क ए आँखा घुमाएर हुन्छ, होमवर्क गरेको छैन।
बासमा।
ल यस्तो मौसम तुफानले गर्दाखेरि चाहिँ यस्तो भइरहेछ है। पानी आज चाहिँ अलिक जोडले आउला कि जस्तो भइरहेछ पानी, किनभने आकाश पनि निकै कालो भएको छ नि त हिजोको भन्दाखेरि। र ठिकै छ, पानी आइदियो भने त तुफान चाहिँ नआइदियोस् है। पानी चाहिँ चाहिन्छ हाम्रो अब यहाँ गाउँ बस्तीमा सागसब्जीहरूलाई। र म चाहिँ लागेँ अब चाहिँ बिहानको ड्युटी है, डेरी यस्तै छ। साथीहरूले चाहिँ छोडेर गइसक्यो होला सबैजना, म चाहिँ ढिलै भइहाल्छ नि त जहिले पनि निक्लिनै। पानीले गर्दा चाहिँ फुल्दै गरेको फुल पनि प्लातप्लुत बनाएछ यहाँनिर, मजाले फुलिरहेको थियो फुल पनि। पानी आज चाहिँ बिहान निकै जोडले आउँदैछ पानी, यतातिर निकै जाम्ने छ है। अब चाहिँ फर्किने म चाहिँ, दुध पनि भरिसक्यो। आज पानीले बिजोक बनाउने रहेछ, आज चाहिँ बिजोकै बनाउने रहेछ। आज चाहिँ निकै जोडले आउने छ हिजोको भन्दा पनि। हिजो चाहिँ यस्तो जोडले आएको थिएन, आज चाहिँ निकै जोडले नै आउने रहेछ है। पुरै धुम्मेर चाहिँ यस्तो भइरहेछ अन्त मौसम है, अहिले चाहिँ अन्धकार अन्धकार भइरहेछ। साथीहरू पनि फर्किसक्यो, आज म ढिलो भएछ। अझ एकछिन यहाँ निक्लेर जानु पर्यो, पानी निकै जोडले बढ्दैछ। उसको तरुल पनि खनेछ यहाँ चाहिँ, इस्कुस पल्टाएछ। उसको तरुल खनेर निकालेको अरे लु, अलिअलि रहेछ त्यो है।
फल्दैछ त्यो पनि कहाँ फलेको एक खायो।
यो एउटा खै
एक खाएको।
ल हिँड हिँड हिँड, कसरी पत्तो लगायो तिमीले म यहाँ छु भनेर?
मेरो चाहिँ ननिकाल। म चालपास, म त फेरि सिकारी कुकुर हो कि।
पत्तो लगाइहालेछ नि त है, यहाँ बसेछ भनेर। ओए पानी चाहिँ बिहानदेखि यस्तो छ अब, अहिले चाहिँ अलिकति छङ्गै उक्रेर चाहिँ भुइँमा चाहिँ मजाको देख्दो रहेछ। ल एकछिन बसेर चिया खाएर पनि निक्लेको अब चाहिँ घरतिर। यहाँ हाम्रो कान्छा दाजु पनि आउनुभएछ। कस्तो चाहिँ चिप्लो छ नि यहाँनिर है, लड्छ यो मल बोकेको बेकाम भयो है।
आमामामा।
अब गयो नि यहाँ त पुरा सुकेर मात्रै हुन्छ यो त। अब यस्तो त भएको छ, भात भएको छ नि यो त पुरा। बर्खा लाग्यो गयो झन्डै लड्यो है, चिप्लो छ नि त है। चिसो पनि आयो है, चिसो पनि बढ्यो। ल हावा पनि चल्दैछ हल्का हल्का, आज चाहिँ तुफानै आउँछ क्या हाम्रोतिर पनि, हावा चलेको हिसाबमा चाहिँ हावा पनि आउँदैछ, तुफानै आउँछ क्या हाम्रोतिर आज चाहिँ। हल्का हल्का हावा चाहिँ चल्दैछ, पानी पनि आउँदैछ, हल्का हल्का हावा पनि चल्दैछ। पानी चाहिँ आज निकै जोडले नै आउँदैछ बिहानदेखि नै, हावा पनि चल्दैछ। दिउँसो चाहिँ अब के कस्तो हुने हो, डरसरी हुन्छ है, पुरा एकदमै अलर्ट गरेको छ।
यता पनि एकदमै भारी वर्षा भएर एकदमै उयो हुने है, हावा हुन्डी आएर बिजुलीहरू अब बिग्रिनु पनि सक्छ, तारहरू चुट्टिनु सक्छ, के हुन्छ। र फोनको ब्याट्रीको सबै चार्जहरू चाहिँ एकदमै गरेर राख्नु भनेर चाहिँ न्युजले पनि भन्दै थियो। ठुलो चाहिँ क्षति चाहिँ नहोस् अरूभन्दा नि, मेन चाहिँ त्यही छ। म चाहिँ घरमा पनि आइपुगेँ।
हेलो, के गर्दैछौ?
आज त निकै हावा पनि चल्दैछ त बा, आज त हावा पनि निकै चल्दैछ त बिहानदेखि है।
अब सुरु भयो, आजदेखि चाहिँ सुरु भयो हावा।
छाता हावा पनि चल्दैछ है आज चाहिँ। नानी गयो स्कुल?
आमामामा,
यो यता पाएछ हौ, यसलाई यता थिएँ।
के अरे पलिस लगाएको छ भए चिप्लो
त्यहाँ त पुरा चिप्लो छ नि यहाँ त। छु आज चाहिँ निकै नै बिगार गर्ला जस्तो छ है मौसमले चाहिँ। यसो विचार गर्दाखेरि चाहिँ मन्था तुफानको असर चाहिँ हेर्नु चाहिँ हाम्रो पहाडतिर पनि यसरी परिरहेको छ है पुरै। हिजोको भन्दाखेरि चाहिँ आज चाहिँ निकै नै धेरै नै पानी परिरहेको छ हो। अनि अहिले चाहिँ एकदमै है बेसी नै परिरहेछ। के गर्ने हो आज दिनभरिमा? त्यो मजाले फुलेको छैन यहाँनिर यो हेर्नु नि यो पनि। अनि यो व्हाइट कलर कति दामी, साह्रो मन पर्यो व्हाइट कलरको चाहिँ, सानोबाट फुलेको छ। गदवारी कति मजाले फुलेको नि, यो पनि फुलिरहेको छ। रेडी अब? हाँ छोरा स्कुल जानु रेडी?
ओइ भाइ, एक्लै ढिलो भयो।
छाता उठेर जाने? ल पानी चाहिँ परिरहेको छ, घाँस चाहिँ काट्नै पाएको छैन मैले। अब चाहिँ घाँस काट्ने पानी रहँदैन होला, हल्का हल्का चाहिँ परिरहेको छ। अब घाँस काट्छु हो, घाँस चाहिँ पुऱ्याइहाल्नु पानी ढोकै हुन्छ। आज दिनभरि नै आउला जस्तो छ बाबा, पानी दिनभरि आउँछ होला आज है।
यति हो।
हावा हुन्डरी चाहिँ नआओस् न, पानी त केही छैन है। हावा हुन्डरी आयो भने चाहिँ साह्रो पर्छ। नानीहरू पनि सबैजना स्कुल गइसक्यो, हाम्रो छोरा मात्रै गएको छैन, सबैजना जाँदैछु पर पुग्यो, कोही माथि पुगिसकेको छ। र हल्का हल्का पानी परिरहेको छ, अहिले चाहिँ अलिकति खुल्ला भयो। ल अब आमा छोरा पनि स्कुल जाने होला, छोरालाई पुऱ्याउनु आमा। म चाहिँ लागेको बारीमा अब घाँस काट्नु, अब रेनकोट ओढेर जान्छ नि त है।
पुऱ्याउनु पो जानु पर्दैन। जुत्ता भिज्छ त अन्त तिम्रो एकछिन त।
ए जुत्ता भिज्छ त,
त्यता
ल जाऊ जाऊ ल।
तेल तेल लगाइदेऊ के अन्त। तर चाहिँ के जेल?
बाबालाई जाडो भयो, बाबा जाडो भयो, ज्याकेट स्वेटर लाउनु जस्तो भयो आज जाडोले। अब चाहिँ दिउँसो चाहिँ निकै जोडले आउँछ होला, दिउँसो पनि दिउँसो लगभग 11 बजिसकेको छ है। यतातिर पनि पल्लो घरतिर पनि पुरै पानी परेर चाहिँ मान्छेहरू सबै भित्रै छ। एकदमै पानी चाहिँ लगातार आएको आएकै छ। ल पानीले बिजोग बनायो है, यस्तो भइरहेछ पानी चाहिँ एकदमै। ल है के गर्नुपर्ने हो, बिजोग भन्दा नि बिजोगै बनाइसक्यो हाम्रोतिर चाहिँ। बाहिर निक्लिनु पनि जाडो भइसक्यो, जाडो पुरा चढ्यो। अनि हावा चल्दैछ हल्का हल्का, पुरै यस्तो भइरहेछ है मौसम चाहिँ। अनि हावा चाहिँ नचलोस् भनेको, र पनि हल्का हल्का हावा चाहिँ आउँछ। पानी चाहिँ एकदमै आइरहेको आइरहेकै आइरहेकै छ है, काम गर्नु पनि दिएको छैन। बिजोग भन्दा पनि बिजोग पारे है। ल मैले चाहिँ गाईलाई दानाहरू पनि राखिदिइसकेको छु है, गाईले दानाहरू पनि खाइसक्यो, घाँसहरू पनि झन् दुःख सुख डाले बुटे काटेर चाहिँ आजको लागि चाहिँ पुगिसकेको छ घाँस चाहिँ। तर पानी चाहिँ अब हेर्नु न आएको आएकै छ। अहिले लगभग 12:30 नाघिसकेको छ है। 12:30को अवस्था चाहिँ यस्तो छ हेर्नुहोस् है, हाम्रोतिर पुरै पानी आएको आएकै आएको आएकै है। हावा चल्दैछ अहिले चाहिँ हल्का हल्का, बिजोग भन्दै बिजोगै पार्ने रहेछ। बाख्रालाई पनि राखिदियो दाना, गाईलाई चाहिँ अघि राखिदिएको र बाख्रा चाहिँ मैले तिनवटा मात्रै सताएर यिनीहरूको चाहिँ लामो लामो कान छ दुईवटा नयाँको। यो पानी त झन् बढ्नु थाल्यो, झन् बढ्नु थाल्यो, झन् ठुलो झन् ठुलो पानी है आउनु थाल्यो। हाम्रो फुल पनि हेर्नु सबै बिगारिदियो, यहाँ कस्तो मजाले फुल्थ्यो, यो पनि बिग्रियो सबै। पानी चाहिँ बढेर झन् ठुलो झन् ठुलो आउनु थालिसकेको छ नि त। छु चिसो यति साह्रो छैन, यो पानीले चाहिँ चिसो एकदमै ल्यायो, चिसो एकदमै चिसो। घरदेखि बाहिर निक्लिनु सकेको छैन आज चाहिँ हामी चाहिँ। बाबा चाहिँ सुत्नु भयो होला खानाहरू खाएर पनि। नानी चाहिँ स्कुलबाट पनि आइसकेको छ। आमा छोरा यहाँ के गर्दैछ है? आमा छोरा के गर्दैछ?
जाडोले वाक्य बस्न आँटेको।
म चाहिँ मामा खुट्टा जहिले छोड्ने नि।
कक्रायो है जाडो। छोरी चाहिँ स्कुल गएको, अब बिजोग भने बिजोग बनाउनुहोस्। ल लाइट पनि छैन हाम्रोतिर।
ए अहिले भर्खर मेसेज आयो फेरि।
के आयो?
फेरि।
बिजोगै पार्ने रहेछ, पारी पारी त झन् ठुलो ठुलो पानी आएको जस्तो छ। झनै बढ्यो हे पानी चाहिँ, झनै बढ्यो लु। आम्मामामामा यस्तो आउनु थाल्यो पानी, पानी बढ्नु थाल्यो फेरि ऊ। लु अब झन् ठुलो आउनु थाल्यो पानी त। आम्मामामाम लु चिसो त बढायो बढायो है। लु पानी पनि हेर्नुहोस् त पुरा बढ्यो, अब चाहिँ यस्तो पानी आउनु थाल्यो। अहिले भने पनि पानी चाहिँ आएको आएकै छ है। अनि अब चाहिँ 5 बज्नु आँटिसकेको छ बेलुकाको है। पानी चाहिँ अहिले पनि आएको आएकै छ, आज दिनभरि आएको आएकै। र खोला चाहिँ हेर्नु मन लाग्यो मलाई है। खोला अलिकति बढेछ हिजोको भन्दाखेरि, खोला चाहिँ यहाँनिर अलिकति बढेको रहेछ है। तर त्यस्तो ठुलो पानी त आएन, तर कन्टिन्यू आएको आएकै हो। त्यसले गर्दाखेरि चाहिँ अब पुरै कामहरू चाहिँ केही गर्नु पनि दिएको छैन नि त। अनि जाडो पनि बढेछ निकै हाम्रोतिर चाहिँ, यो चिसो एकदमै चिसो है। र अहिले हेर्नुहोस् ल यताको नजारा यस्तो खालको भइरहेछ। यहाँतिर जुन हाम्रो यहाँबाट देख्ने मजाको भ्यू है, एकदमै राम्रो देखिन्थ्यो, तर यस्तो दामी दामी त दामी देखिरहेछ है। र यस्तो भइरहेछ अहिले चाहिँ हेर्नु न, पानीले टक्कै पारी पारी पनि पुरा पानी, डेलोतिर पनि पानी आइरहेको नै छ अहिले पनि एकदमै। आज चाहिँ यस्तो दिनभरि है वेदर हाम्रोतिर चाहिँ जुन अब त्यो मन्था तुफानको कारणले गर्दाखेरि चाहिँ जुन अब हाम्रोतिर पनि असर परेको छ है, त्यसको असर चाहिँ अब यस्तो देखिरहनु भएको छ, यस्तो भइरहेछ। ठुलो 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 पानी चाहिँ परेको छैन है, झन् कम्ती नै आइरहेछ पानी चाहिँ। ठुलो पनि नआओस् पानी है, ठिकै छ यतिकै। अब बिगार गर्छ नभए त है, डरसरी मान्छेलाई पहिरोहरू जान्छ के हुन्छ है। एलर्ट चाहिँ एलर्ट थियो, एकदमै ठुलो पानी पनि पर्न सक्छ भनेर, तर त्यस्तो ठुलो पानी त परेको छैन पर्नु त है, ठिकैकै परिरहेछ। तर आउनु चाहिँ कन्टिन्यू कन्टिन्यू नै आइरहेको छ। अब चाहिँ घरको धन्दाहरू गर्ने के गर्ने है। र आजको भिडियो पनि अब हल्का यत्तिकै अब गयो भनौँ न, यत्तिकै अब वेदरकै अब तपाईँहरूलाई डिटेल्सहरू दिँदै है। अनि आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।